दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ। आज हामी त्यस्तै एउटा पछिल्लो समय बढ्दै गएको एउटा विकराल समस्यालाई चित्रण गर्न खोजिरहेका छौँ। प्रविधिको विकास सँगसँगै पछिल्लो समय विभिन्न लट्रीका नाममा सर्वसाधारणहरूलाई ठग्ने क्रम तीव्र बनेको छ। यही क्रममा इमो मार्फत 25 लाखको लट्री तपाईलाई परेको छ र 35,000 रुपैयाँ आइएमई मार्फत पठाइदिनुस् भनेर डकुमेन्ट पठाएर त्यो धन्दा सञ्चालन गरिरहेका व्यक्तिहरूको एउटा रहस्य खुलेको छ र त्यो गिरोहको एउटा ठुलो रहस्य खुलेको छ। त्यो आज हामी तपाईमाझ प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभावहरू, विभिन्न ठुल्ठुला इन्टरनेसनल कम्पनीहरूले सञ्चालन गरेका कार्यक्रम र लट्रीका केही दृश्यहरू सहित उनीहरू इमोको धन्दा र इमो मार्फत ठगीको धन्दा सञ्चालन गरिरहेका छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सेलिब्रेटीहरूको नाम बेचेर उनीहरू यो धन्दामा संलग्न छन्। त्यसै विषयमा आज हामी यो कार्यक्रम तयार गरिरहेका छौँ र जो व्यक्तिलाई उनीहरूले 25 लाख रुपैयाँको लट्री परेको र 35,000 रुपैयाँ आइएमई मार्फत जम्मा गरिदिनुहोस् भनेर जसलाई प्रस्ताव गरेका थिए, ती व्यक्तिले हामीलाई यो विषयमा कुरा उठाइदिन आग्रह गरिसकेपछि हामी यो फलोअपमा छौँ। दर्शक महानुभावहरू, उक्त व्यक्तिले मोरङमा 35,000 रुपैयाँ लगाइदिनु आइएमई मार्फत भनेर आग्रह गरेको थियो र उसले उक्त व्यक्ति समक्ष के कसरी कुरा गरेको थियो त्यो कुरा पनि हामी प्रस्तुत गर्दैछौँ र यो विषयमा हामीले उक्त गिरोहलाई पक्रनका निमित्त आइएमई ग्रुपसँग कोअर्डिनेट गर्न खोज्यौँ र कहाँबाट विथड्र गर्छ भन्ने विषयमा बुझिदिनुहोस् भनेर आग्रह गर्दाखेरि ग्लोबल आइएमई ग्रुप हामी यो काम गर्न सक्दैनौँ भनेर पन्चिएको थियो। त्यस्तै हामी स्थानीय प्रहरी प्रशासन समक्ष पुग्दा हामीलाई यो अत्यन्तै ठुलो गिरोह छ र यिनीहरू इन्डियामा बसेर आफ्नो धन्दा चलाइरहेका छन्। यस अर्थमा पनि यो गिरोहलाई समात्नु निकै ठुलो चुनौती हो र अहिलेसम्म नेपाल पुलिस यसमा सफल भइसकेको छैन र नेपालको सिआइबी पनि असफल भइरहेको कुरा इलाका प्रहरी कार्यालयका डिएसपीले हामीलाई जानकारी गराएका थिए र जहाँ हामीले क्यामेरा प्रयोग गर्न सकेनौँ, तर हामी झापा जिल्लाका प्रहरी प्रवक्ताको नम्बर दिएर हामीलाई ती डिएसपी पन्छिएका थिए र ती गिरोहहरूले के कस्ता सामग्रीहरू डकुमेन्टको रूपमा पठाउँछन् त्यो सहितको यो सामग्री अब हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, हामी यो एउटा विशेष फलोअपमा छौँ र सबभन्दा पहिला जसलाई हामी दृश्यमा देखाइरहेका छौँ, भिडियो देखाइरहेका छौँ, उहाँबाट सुरु भएको थियो यो कहानी। तपाईँलाई कसरी फोन आयो, कसरी थाहा पाउनुभयो, के भयो, यसको बारेमा भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ अम्बिका नेउपाने हो। मेरो चाहिँ इमो नम्बरमा चाहिँ म्यासेज आएको थियो, यसरी तपाईँलाई चाहिँ 25 लाख रुपियाँ लट्री परेको छ भनेर चाहिँ म्यासेज आयो। अनि त्यो म्यासेज हेरेँ मैले, अनि म्यासेज हेरेपछि मलाई चाहिँ विश्वास लाग्यो, अब हो कि बा नम्बर तपाईँको नम्बरमा भनेर चाहिँ कति नम्बर हो भनेको थियो, त्यो नम्बरमा चाहिँ अनि लट्री परेको छ भन्दाखेरि बा हो कि लट्री पर्छ त्यस्तो सुन्या पनि थियो। लट्री परेर मान्छेले धेरै धेरै के विकास गरेको पनि सुन्या थियो, हेरेको थियो मिडियाहरूमा, बा मलाई पनि त्यस्तो परेको हो कि भनेर मलाई चाहिँ विश्वास लाग्यो। नानीहरूलाई पनि देखाएँ, घर परिवारमा सबैजनालाई देखाएँ, यस्तो परेछ भनेर पनि मैले भनेँ। अनि सबैजना खुसी पनि भयौँ। अब वास्तविक के हो त्यो चाहिँ मलाई पनि अब थाहा भएन, त्यही भएर मैले चाहिँ मिडियामा एकचोटि बुझौँ, मिडिया मार्फत चाहिँ पत्तो लगाउँ भनेर चाहिँ मैले जानकारी गराएको हो।
भनेपछि तपाईँ चाहिँ पुरापुर विश्वस्त हुनुहुन्थ्यो?
म त पुरै विश्वास थिएँ नि, अब लट्री परेर 25 लाख रुपियाँ कमाउन कति मेहनत गर्नुपर्छ।
भनेपछि एकदम ह्याप्पी हुनुहुन्थ्यो, पार्टीकै तयारीमा हुनुहुन्थ्यो।
पार्टी त अब पैसा पाएपछि मात्रै खानुपर्छ, अहिले पार्टीको कुरा चाहिँ नगरौँ होइन। तर म एकदम विश्वास नै थिएँ अहिलेसम्म। अब मलाई चाहिँ यस्तो झुटो कुरा हो, मिडिया झुक्याएको हो यस्तो मान्छेहरूले भनेको चाहिँ थाहा थिएन।
अनि त्यसपछि तपाईँले जुन म्यासेज आयो, सबभन्दा पहिला नानीहरूलाई त देखाउनु भयो, अनि त्यसपछि के भयो?
नानीहरूलाई देखाएँ, अनि त्यस पछाडि मेरो हस्बेन्डलाई देखाएँ, यसरी मेरो मोबाइलमा म्यासेज आएको रहेछ, लट्री परेछ भनेर देखाएँ। अनि उहाँले भन्नुभयो विश्वास नगर्नु, यस्तो कुराहरूमा धेरैजना मान्छे फँसेका छन्, विश्वास नगर होइन भनेर भन्नुभयो। र पनि मलाई चाहिँ अझै पनि बा हो कि बा पैसा हालिदिने कुरा पनि भयो एकचोटि, तर पनि एकचोटि बुझौँ अनि मात्रै हालिदिउँ भन्ने कुरा भएर घरमा व्यापक रूपमा छलफल गऱ्यौँ। अनि त्यस पछाडि अब मिडियामा आयौँ हामीहरू चाहिँ।
मिडियामा आउनुभयो। ओके, हामी फलोअपमा हुन्छौँ। तपाईँले आवश्यक डकुमेन्टेसनहरू पक्कै पनि दिनुहुने हुनेछ।
उपहार अन्तर्गतको कान्तिपुर टिभीबाट प्रसारण गरिएको दोस्रो लाइभ लकी ड्रबाट छानिएका 5 तोला सुनका विजेता अस्मिता पराजुलीलाई हार्दिक बधाई। उहाँ आफ्नो खुसी यसरी बाँड्नुहुन्छ।
धेरै खुसी लागिरहेछ। अब आफ्नो लागि होइन, मम्मीहरूलाई दिने हो, मम्मीहरू अझ खुसी मभन्दा। अब भविष्यमा बिहेको लागि हेल्प हुन्छ।
उपहार अन्तर्गतको कान्तिपुर टिभीबाट प्रसारण गरिएको पहिलो लाइभ लकी ड्रबाट छानिएका कारका विजेता उमेश पोडेज्यूलाई हार्दिक बधाई। उहाँ आफ्नो खुसी यसरी बाँड्नुहुन्छ।
अफिसबाट फोन गरेको, प्राइज परेछ भने मलाई यस यस भने मलाई खुसी पारिरहेछ। छोराहरू जाने, छोरीहरू जस्तो पोखरा पिखरा, मनगामन यस्तो सबै ठाउँ घुमेर आउने।
नमस्ते, म ज्ञानु न्यौपाने, मेरो घर अर्जुनधारामा हो। म वैदेशिक यात्राको लागि म 3-3 महिना युएई बस्छु र 1 महिना घरमा आउँछु। मैले युएईमा पनि यो कथा सुनिरहेको थिएँ। इमो जसमा हामी कल गर्छौँ, एकअर्कामा बोल्छौँ, विदेशबाट नेपाल, नेपालबाट विदेश हामीले कल गरेर बोल्छौँ। त्यस मार्फत धेरै चिटिङ भइरहेको छ। भन्दा भन्दै म धेरैको सुन्दै आएको थिएँ। आज अचानक मेरो आफ्नो घरमा यो घटना घट्यो। मेरो श्रीमती अम्बिका न्यौपानेको मोबाइलमा कसै एउटा इन्टरनेसनलबाट इमो कल आयो। कल मैले रिसिभ गर्न खोजेँ, दुईचोटि इमो कल आएपछि काट्यो। अनि फेरि मैले यताबाट कल गरेँ, यताबाट कल गर्दा उठेन र उताबाट फेरि कल गरेर चाहिँ तपाईँको नम्बरमा इन्टरनेसनल उसबाट 25 लाख रुपियाँ प्राइज परिरहेछ, तपाईँले हाम्रो सरलाई सम्पर्क गर्नु भनेर चाहिँ मलाई एउटा कार्ड पठाइयो, जुन म तपाईँलाई अहिले देखाउने छु। त्यो कार्डको नम्बर मैले फोन गरेँ, फोन लागेन। मैले सेभ गर्दाखेरि इमोमा उसको नम्बर आयो र इमोमा कल गर्दाखेरि मेरो लट्री नम्बर यति यति, मेरो लट्री परेको हो भन्दा हो तपाईँको डकुमेन्टहरू पठाउनु भनेर चाहिँ मलाई भन्यो। त्यही अनुसार मैले डकुमेन्ट, मेरो फोटोकपी, नागरिकताको फोटोकपी र एसबिआईको एकाउन्ट नम्बर पठाइदिएँ। त्यसपछि कुरा गर्दै जाँदा मलाई थाहा थियो यो कुरा पूर्ण रूपमा यस्तै हो भन्ने कुरा थाहा थियो, यसले पैसा माग्छ भन्ने थाहा थियो। तर मेरो अब श्रीमती, मेरा छोराछोरी चाहिँ अलिक खुसी पनि भए, होइन आउँछ होला बाबा भन्ने कुरा पनि भयो। मैले भने होइन बाबु, यस्तो मैले धेरै विदेशमा पनि सुनेको छु। लाइभ टिभी नेटवर्क चलाउनुहुन्छ र उहाँलाई खबर गरेर चाहिँ उहाँलाई चाहिँ बोलाएर अहिले म उहाँ मार्फत चाहिँ उसलाई फलोअप गर्न जाँदैछु। उसले अहिले म ब्याङ्कमा जाँदैछु, पैसा हाल्दिनँ भनेको छु। उसले एउटा रन्जित शाह, मोरङको रन्जित शाह भन्नेको नाम र मोरङ एड्रेस दिएको छ। एकाउन्ट नम्बर मागेको मैले, एकाउन्ट नम्बर दिनै मिल्दैन, तपाईँले आइएमई गरिदिनु, आइएमई गर्दाखेरि भइहाल्छ, आइएमई गरिदिएर त भाउचर नहराउनु होला भनेको छ। 35,000 पैसा मागिरहेछ मलाई। अब यसलाई हामीले कसरी फलोअप गर्न सक्छौँ, कसरी चाहिँ अब तपाईँहरू पनि एउटा कुरा के म बिन्ती गर्छु भने प्लिज यस्ता कलहरू आयो भने कहिले पनि तपाईँहरू भरोसा नगर्नुहोला र पैसा नपाइकन पैसा हाल्ने काम नगर्नुहोला। मैले भने पनि 25 लाख मेरो प्राइस पर्दैछ भने 35,000 त्यहीँबाट काटेर हाल्दैन त भनेर पनि भने मैले। त्यसो भन्दा पनि हुँदैन भन्छ। अब तपाईँ आफै कति हाम्रो जस्तो मेरो मिसेस अलिअलि पढे लेखेकै मान्छे हो र त उसलाई त लगभग लगभग भरोसा भयो भने हामी नेपालमा यति अनपढहरू पनि छौँ जसलाई चाहिँ 25 लाखको लोभले 35,000 हाल्न। एउटा कथा सुन्नु होला तपाईँ। पहिला म विदेश हुँदै सुनेको थिएँ, एउटा आमै हो यस्तै गर्दैछ, 25 लाख पऱ्यो भनेर चाहिँ 20,000 पहिला हाल्नुपर्छ आमै भनेर आइएमई गर्न लागेछ। छोरो कतारमा रहेछ, छोरालाई नभनिकन सुटुक्कै माडवारी चाहिँ राखेर 20,000 रुपियाँ निकालेर त्यसलाई हालिदिएपछि त्यो मान्छे गायब। अहिलेसम्म यो घटना धेरै भयो हाम्रो नेपालमा, लगभग भनेको एक वर्षबाटै यो स्टार्ट भएको छ, तर हामीले कसैले पनि यो भित्री के हो भन्ने कुरा बुझ्न सकेनौँ। र आज मैले थाहा पाउँदा पाउँदा पनि यसलाई मैले अहिलेसम्म नराम्रो केही भनेको छुइनँ। म पैसा हाल्न ब्याङ्कमा जाँदैछु भन्दैछु। यसलाई हामी जहाँसम्म समाउने प्रयास गर्छौँ। तपाईँहरूलाई यो युट्युब मार्फत म के सन्देश दिन चाहन्छु भने उसको फोटोहरू, उसको एड्रेसहरू जम्मै म हालिदिन्छु, हेर्नु होला राम्रोसँग। कतै पनि फेला पार्नु भने तपाईँहरूले पनि हेल्प गर्नु होला, किनभने तपाईँको सानो हेल्पले गर्दाखेरि हाम्रो नेपाली जनतामा धेरै ठुलो एउटा हामीलाई लट्याउने मेलो मात्रै। यसलाई हामीले यो गिरोह तक पुग्ने कोसिस गरौँ भनेर मेरो श्रद्धेय जेठान दाजु चाहिँ एउटा मिडिया चलाउनु। र अब म उसलाई आइएमई गरिदिन जाँदैछु भन्ने छु। म आइएमईमा पुगेर आइएमई गर्न खोजेको तरिकाले म उसलाई कल गर्छु। उसले भिडियो कल त पक्कै एक्सेप्ट गर्दैन, म ट्राई गर्छु र गरेन भने अडियो कल मार्फत भए पनि उसँग उसलाई बोल्छु र उसले बोलेका कुराहरू तपाईँहरू पनि सुन्नु होला। एकछिन म पहिले भिडियो कल गर्छु, उठाउँछ उठाउँदैन। फोन कलिङ भन्न थाल्यो, रिङ्गिङ हुन छोड्यो, ए रिङ भयो, फोन काट्यो। उसले भिडियो कल एक्सेप्ट नै गर्दैन। अब अडियो कलमा तपाईँहरूलाई अडियो कल गर्छु, अडियो कल पक्कै पनि एक्सेप्ट गर्ला। हेलो
जी बोलिए।
भाई साहब, मैं आईएमई में पहुंच गया। मैं अभी आपको जो पता लिखा है उसमें मैं 35,000 डाल दूंगा, लेकिन बाद में कुछ ऐसा तो नहीं होगा ना भाई जी?
बेटा अगर ऐसी बात होगी तो फिर बात करो ना। आप पैसा रिलीजन के डालकर रसीद लेकर मुझे कांटेक्ट करें और उसके बाद अपना पैसा उठाओ, ठीक है?
ठीक
अगर आपका पैसा आपको नहीं मिलेगा तो फिर बात करो, ठीक है?
ठीक है, मैं अभी आईएमई में हूँ।
इसमें कोई टेंशन वाली बात नहीं है बेटा, ठीक है?
मैं आईएमई में अभी मैं वो चीट रिसिप्ट बना रहा हूँ, मैं पैसा डाल देगा, लेकिन बाद में हम भी गरीब लोग हैं बाद में।
हाँ ठीक है, ठीक है, हाँ ठीक है ठीक है, ठीक है, रसीद लेकर, ठीक है बेटा, रसीद लेकर मुझे कॉल कर लीजिएगा, ठीक है?
ओके ओके भाइ जी, ओके। सुन्नुभयो होला के भन्दैछ यसले। उसले पैसा हालेर मलाई कल गर्नु भन्दैछ। यस्तै अनेक बहानामा हाम्रो देशमा धेरै लुटेराहरू, चोरहरू, चण्डालहरू आए। हाम्रो मेहनतको कमाइ धेरैले हामी के अरे हावामा उडाइदिएका छन्। प्लिज सतर्क रहनुहोला। यस्तो पैसा कहीँबाट पनि बर्सिँदैन, रुखमा पैसा फल्दैन, आकाशबाट पैसा बर्सिँदैन कहिले पनि। जसले जे भन्यो त्यतैपट्टि नलाग्नुहोस्, पहिले सम्झेर बुझेर जानेर मात्रै। या त म अलिकति चलाकै थिएँ, पहिले सुनेको थिएँ र म जोगिएँ, नभए मेरो ठाउँमा अरू कोही हुन्थेन। 35,000 पैसा 25 लाखको लागि जसले पनि हाल्थ्यो। त्यो।
समाजमा हुने निन्दनीय कार्यको भत्सना गर्दै सर्वसाधारण जनताहरूको सामाजिक सुरक्षाको उत्तरदायित्व नेपाल प्रहरीले लिनुपर्छ र नेपाल प्रहरी समक्ष हामी पुगिसके पछाडि उसले यसतर्फ केही कदम चाल्नुपर्छ भन्ने आग्रहका साथ यो भिडियो तपाईलाई कस्तो लाग्यो अधिकतम सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला र जो कसै समक्ष यो किसिमका घटनाहरू हुन नदिनका निमित्त अधिकतम सेयर गरिदिन आग्रह गर्दछौँ र हामीलाई आगामी दिनहरूमा यस्ता कार्यमा सक्रिय बन्नको लागि यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीलाई अगाडि बढ्नको लागि उत्प्रेरणा दिनुहोला। हस् त, नमस्ते।